आज असार 15 गते यतिखेर हामी अछामको रामारोशन गाउँपालिका वडा नम्बर 6 मा छौँ। धान दिवसको अवसरमा रामारोशन गाउँपालिकाले आयोजना गरेको यो रोपाई कार्यक्रममा छौँ। यतिखेर रामारोशन गाउँपालिकाले जुन वडा नम्बर 6 मा कालो धान रोप्ने कार्यक्रमको आयोजना गरेको छ। यहाँ महिला दिदीबहिनीहरूले धान रोपिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, एकदमै रमाइलो भइरहेको छ यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ गाउँपालिका अध्यक्ष झङ्कर साउद भास्कर लगायतको टोली तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अछाम जिल्लामा असार 15 विशेष गरी मनाइने भएकोले रोपाइँको समयमा देउडा गीत गाएर रोप्ने गरिन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, सुनिरहनु भएको छ, गीतहरू गुन्जिरहेका छन्।
गाविसको भटाकाटिया गाविस, अहिलेको वार्ड नम्बर 6 रामतोला आफैमा पनि तपाईँको एउटा उब्जनी हुने ठाउँ र यहाँ चाहिँ 26को एउटा विख्यात ठाउँ हो।
असार 15 को अवसरमा गाउँपालिकाले आयोजना गरेको धान दिवस विशेष कार्यक्रममा यतिखेर रामारोशन गाउँपालिका अध्यक्ष झङ्कर साउद भास्कर यसको बारेमा केही भन्दै हुनुहुन्छ।
यो यसलाई लामतोला भनिन्छ। यहाँ चाहिँ तपाईँको 7-8वटा तपाईँको कृषकहरूले एउटै समूहमा सामूहिक खेती गर्ने प्रणालीको विकास भएको छ।
हाम्रो टेकबहादुर थापा रेडियो अछामका प्रमुख, रामारोशन गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण नेपालज्यू पनि हुनुहुन्छ।
हामीले त्यसलाई जोड गरिराखेका छौँ र अहिले हामीले विकसित गरेको जो G60 भनिन्छ कालो धान रोप्ने तपाईँको के हो भन्दा अभियान 2-3 वर्षबाट सुरु भएको छ र कृषकहरूले पनि सामूहिक तरिकाले जोडिएर सामूहिक खेती प्रणालीमा जान्छौँ।
त्यसै गरी कृषि शाखा प्रमुखज्यू पनि हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा।
अब हामी सहकारीको माध्यमबाट समाजवादतिर जान्छौँ, ठाउँ ठाउँमा गाउँ गाउँमा पनि हामी समूह बनाउँछौँ भन्ने खालको कुरा भएको छ। त्यसैले आज धान दिवस, 16औं धान दिवस पारेर हामीले चाहिँ गाउँपालिकाको तर्फबाट पनि थोरै सहयोग गरिदिएका छौँ र उहाँहरूले पनि आफैले तपाईँको के भन्दा सहयोग गरेर पनि यो रोपाइँ सम्पन्न भएको छ। यहाँहरू सबैलाई चाहिँ निम्तो दिएको छ, हामीलाई गाउँपालिकालाई पनि निम्तो दिएको छ। तपाईँहरूले हेर्नुभएको छ चहल पहल, असारे गीतहरू
एकदमै चहल पहल छ।
घन्किराखेका छन्। खुसी छौँ, यहाँहरूले पनि खुसीको महसुस गर्नुभएको होला। सधैँभरि मङ्गल शयनमा बसिरहने, पाँगो नदेखिने हाम्रा साथीहरू सबैलाई पनि यो तपाईँको के भन्दा असारको तपाईँको पाँगो टेक्न पाउँदा यहाँहरू सबै खुसी हुनुभएको छ र हामी सम्पूर्ण कृषकहरूलाई अझ उत्साह, अझ उमङ्गका साथ यो असारे तपाईँको एउटा दिवस भव्य रूपमा अझ नेपालको समृद्ध तपाईँको बनाउनका निम्ति धान बाली नै नेपालको मुख्य बाली भएका हिसाबले यसलाई नै प्रवर्धन विकास गर्नका निम्ति अझ पर्यटनसँग जोडिएर कालो धानलाई पनि विकास गरेर लैजानुपर्छ भन्ने सोचेका छौँ र यसलाई अझै यहाँहरू जस्तो पत्रकारहरूले जिल्लामा, राष्ट्रमा, तपाईँको के भन्दा अन्तर्राष्ट्रियमा पनि सम्प्रेषण गर्नुहुनेछ।
गाउँ गाउँ
यहाँका कृषकहरूको उमङ्ग, उत्साह, रोपाहरू, रोप्नेरीहरू, तपाईँको के भन्दा बाउसेहरू, बल्दहरू पनि हेर्नुभयो भने तपाईँको 6-7वटा तपाईँको हलहरू छन्, बाजागाजाका साथ अगाडि बढेको छ। बाँकी कुराहरू तपाईँहरूले सम्प्रेषण गर्दै गर्नुहोला।
समग्रमा चाहिँ यो रामारोशन गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने तपाईँको उद्देश्य हो अध्यक्षज्यू।
हजुर, आत्मनिर्भर यो प्याकेट एरिया बनाउँदैछौँ हामी, धान प्याकेट एरिया पनि बनाउँदैछौँ र अर्को कुरो त्यो हिउँदमा हामी चाहिँ आलु प्याकेट एरिया बनाउँदैछौँ। कृषक साथीहरूले पनि लागिरहनु भएको छ। कृषि शाखा हाम्रो चाहिँ प्रयत्नरत छ अगाडि तपाईँको कृषकहरूलाई आत्मनिर्भर बनाउने। अहिले माथि हेर्नुभयो भने सिरानीमा तपाईँको यसको चाहिँ आरसिसी कुलो नै अहिले हामीले पारेका छौँ। त्यो आरसिसी कुलोको माध्यमबाट सिँचाइ भइराखेका छन्। अझ हामी यसलाई अझ आधुनिकतातिर कसरी लैजान सकिन्छ, परम्परावादी तपाईँको एउटा शास्त्रीय हिसाबले मात्रै खेतीपाती गर्ने जो चलनको अन्त्य गर्न चाहन्छौँ र अब आधुनिकतातिर कसरी जान सकिन्छ, आधुनिकतातिर पनि धकेल्नका निम्ति हामीले त्यतातिर प्रयत्न गर्दैछौँ। धन्यवाद।
हुन्छ अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले देखिरहेका छौँ यतिखेर यो खेतमा चाहिँ 6 देखि 7 हल गोरु लगाएका छन्। स्थानीय भाषामा 6-7 हल बल्ल लगाएर यो रोपाइँ गर्ने काम भइरहेको छ। र तपाईँले पछाडिपट्टि रोप्नेरीहरूको चाहिँ रोपाइँ गडामा गाइने भाकाहरू पनि पछाडिपट्टि तपाईँले सुनिरहनु भएको छ। र हामीसँग रामारोशन गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण परियार हुनुहुन्छ। अध्यक्षज्यू, उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सर हजुरलाई।
कस्तो महसुस हुँदैछ आज असार 15 को अवसरमा?
यो असाध्यै उत्साहका साथ हामीले यो रोपाइँ मनाइरहेका छौँ।
हजुर,
16औं धान दिवसको अवसरमा रामारोशन गाउँपालिका वडा नम्बर 6 को भटाकाटियाको लामतोलामा जो रोपाइँ भइरहेको छ, यो गत वर्ष पनि भएको थियो र अहिले पनि छ। र यो बाजागाजा सहित यहाँ रोप्नेरी बाउसे लगायत यहाँ सम्पूर्ण उपस्थितहरू असाध्यै खुसी छन्।
गीत भन्न जान्न छौ कि
गीत अब बल्द पऱ्यो जुवा ल्याउँदो, मै पऱ्यो पाँगाउँदो भन्न जान्छु, त्यसको पछाडिको जाने छैन, जान्दैन।
त्योभन्दा पछि जान्दैन? ओहो, ल हुन्छ। हजुरलाई अन्तमा केही शुभकामना दिन चाहनुहुन्छ कि
म यो 16औं धान दिवसको अवसरमा असमका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र रामारोशन गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो 17औं धान दिवससम्म सुख शान्ति समृद्धि र पूर्ण हिसाबले बितोस् पुगोस् भन्ने त्यही नै शुभकामना र सन्देश दिन चाहन्छु।
सबैका घर घर खान पुगोस्? हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामारोशन गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण परियारज्यू।
हजुर, धन्यवाद।
यहाँ रोप्नेहरू फटाफट रोप्दा रहेछन्। यहाँ पनि अलाई पलाई यो बडो रविले एकछिनमै। यहाँ चाहिँ हामीसँग अर्को पनि हुनुहुन्छ। हजुर नमस्ते हजुर, शुभ नाम हजुरको?
मेरो नाम उदयबहादुर साउद,
गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
वडा अध्यक्ष, आज तपाईँकै वडाको यो स्थानमा रोपाइँ हुँदैछ, कस्तो महसुस हुँदैछ अध्यक्षज्यू?
सर, अब यो हामीले अब वर्षेनी यो अब हामीले रोपाइँ मनाइरहेका छौँ। अब यो पोहोर सालको अब 15औँ धान दिवस पनि हामीले मनायौँ।
यस्तो चिन्नु त
हजुर
त्यसपछि अहिले अब 16औँ धान दिवस मनाइरहेका छौँ। हाम्रो यो भटकाटियाकै वडा नम्बर 6 कै यो लामतल्ला भन्ने ठाउँ हो।
हजुर,
अब यसमा अहिले अब बाजा काजाका साथ अब भटकाटियाको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागितामा हामीले अब यो कृषि क्षेत्रलाई आधुनिकरण गर्ने, अहिले अब नयाँ प्रविधिबाट जाने भनेर हामीले अब यो भनिराखेका छौँ।
गाओ गाओ। हजुर हजुर,
अब किसानहरूलाई हामीले यही अब सारा सबैलाई यही सन्देश हामीले हाम्रो सन्देश यही छ। त्यसैले अब हामीलाई रमाइलो भइरहेको छ।
एकदम अर्कै महसुस भइरहेछ आज हजुरलाई पनि।
हजुर, आजको दिन अब 15औँ, अब असाढको 15 भनेपछि हामीलाई 16औँ धान दिवस, अब यसमा हामीलाई खुसी भइरहेका छौँ।
15 16औँ धान दिवस। हजुर हजुर हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
अब अर्कै महसुस भइरहेको छ।
उहाँले पनि आफ्नो भनाइ राख्नु भएको छ र यो अवसरमा सबैलाई शुभकामना दिएर जानुभएको छ। गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, हामी सँगसँगै छौँ र धेरैजना साथीहरू हुनुहुन्छ। हामी एकदमै रमाइरहेका छौँ। रोप्नेरीहरू हामीले एकछिनपछि पाङ्गो एकछिनपछि हामी खेल्नेछौँ।
कृषि शाखा प्रमुख।
यहाँ कृषि शाखाका प्रमुख हुनुहुन्छ खनाल सर हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, स्वागत छ।
नामसहित भन्नु सर।
म लोकेश खनाल, कृषि प्राविधिक।
हजुर हजुर, कस्तो महसुस हुँदैछ सर आज तपाईँहरूको खास उद्देश्य चाहिँ के हो यो?
आज हाम्रो 16औँ राष्ट्रिय धान दिवस हो, नेपालभरि बनाएको छ र यो विगतका वर्षहरूमा रामारोशन गाउँपालिकाले कृषि क्रान्ति गरौँ र आत्मनिर्भर बनाउँ भन्ने योजनाका साथ रामारोशन गाउँपालिका प्राविधिक सेवा दिन सधैँ तत्पर छ र गरिरहेको पनि छ। अनि यो लामतोला कृषक फर्ममा आज हामी धान दिवस मनाइरहँदा हामीले यसलाई अलि परम्परागत खेतीको क्रम भङ्गता गर्दै नयाँ आधुनिक खेती प्रणालीतिर कसरी लैजाने भन्ने यो एकदम नमुना फर्म बनाउन चाहँदैछौँ। हामीले योभन्दा पहिले चाहिँ एउटा तरकारी खेतीबाट चाहिँ किसानलाई केही सपोर्ट गरेर राम्रो आलु फलाइरहनु भएको छ। यो सामूहिक खेती हो। टुक्रे जमिनलाई पनि अहिले नेपाल सरकारको नीतिअनुसार बलद प्रविधिबाट अगाडि बढाउने निर्देशअनुसार हामी त्यो अगाडि छौँ र उहाँहरूले आलु मनङ्गै फलाउनु भएको छ, जुन हजुरले पनि हेर्नुभयो। र यो धान दिवस भनेको खास गरी हामीले यहाँ बनाउनु कारण भनेको यहाँ विशेष गरी उच्च मूल्य पर्ने बास्नादार धान, मसिना र बास्नादार धान भन्छ, यो अलि उच्च मूल्य पर्छ हाम्रो कालो धान, जुन हाम्रो गाउँपालिका अध्यक्षज्यूकै नामबाटै परिचित छ रामारोशन गाउँपालिकामा। अर्को हामीले गत वर्ष यसमा डोटीको जोराइलमा उत्पादन हुने जोराइली मासु पनि रोपेर चाहिँ धान दिवस मनाएका थियौँ।
हजुर हजुर हजुर, अब अन्तमा के शुभकामना दिन चाहनुहुन्छ यतिखेर रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई?
योपालि कालो धान छ खास गरी। यो म सम्पूर्ण नेपाली किसान दाजुभाइलाई 16औँ धान दिवसको शुभकामना दिन चाहन्छु। यो गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म यो किसानले गरिरहने नियमित काम नै हुन्। अब कुनै पनि किसान एउटा खाद्य सबैलाई सुरक्षा होस् र कुनै पनि भोकमरी नपरोस् भन्ने खास शुभकामना दिन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी निरन्तर यो रोपाइँ यो खेतमै छौँ र अध्यक्षज्यू पनि यतिखेर चाहिँ उता बाउसीको काममा व्यस्त भइसक्नु भएको छ। यहाँ अर्को हामीसँग रामारोशन गाउँपालिकाका कर्मचारी साथीहरू पनि हुनुहुन्छ। दाइ नमस्ते, नाम हजुरको?
नमस्ते हजुर, म गङ्गा ढोली, म रामारोशन गाउँपालिका कृषि विकास शाखा कृषि प्राविधिक हो।
हजुर, आज चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई? कृषि प्राविधिक हुनुहुन्छ तपाईँ,
एकदमै रमाइलो लागिरहेको छ, रमाइलो लागिरहेको छ।
एकदम रमाइलो लागिरहेछ।
असार 15 गते राष्ट्रिय धान दिवस हो। भोलि वर्ष 16औँ राष्ट्रिय धान दिवस यो धान खेतमा कृषि प्रविधि।
बाजालाई खिचाउनु त, बाजालाई पत्रकार सर, बाजा गाइराखेको छ नि, त्यसलाई खिच्नु पर्छ। त्यो बाजालाई खिच्नु पर्छ सर उता। रोपाइँमा केही फरक पर्दैन, पाएको त।
दृश्यमा देखिरहनु भएको छ तपाईँले रामारोशन गाउँपालिका वडा नम्बर 6 मा यतिखेर रोपाइँ भइरहेको छ। रोपाइँ कार्यक्रममा यहाँ पाङ्गो छर्ने कार्यक्रम भइरहेको छ। पाङ्गो छरिरहनु भएको छ दिदीबहिनीहरूले, रोपिरहनु भएको छ महिला दिदीबहिनीहरूले। कालो धान जुन अछामको रामारोशन गाउँपालिकामा मात्रै छ यो धान, कालो धान भन्ने गरिन्छ र कालो धान रामारोशन गाउँपालिकामा उत्पादन गरिएको छ र रोप्ने कार्यक्रम गरिएको छ।
नबिर्सिनु होला, यो आग्रह मैले गरेको छु र हामी एकछिनपछि अब हामी यो निरन्तर तपाईँको माझमा अछामको रामारोशन गाउँपालिकाबाट प्रत्यक्ष प्रसारण चाहिँ जोडिरहेका
पाङ्गो धेरै छर्ने कार्यक्रम भइरहेको छ यहाँ। अब तमी गर त, भिडियो गरायो, भिडियो गरायो, भिडियो भइरहेको छ, भिडियो भइरहेको छ।
आउनु।
ए ल ल,
तल इन्जिनियरले कहिले खेलेन पर इन्जिनियरले हान्छ त्योहरूलाई, तल इन्जिनियरलाई तल तल टोपी तल तल भने खगेन्द्र। ल ल यो बाजामा जानु बाजा।
तपाईँले देखिरहनु भएको छ पाङ्गो घरमा छरिरहेका छन्। पाङ्गो धेरै छर्यो भने स्वास्थ्यलाई घाटा पनि हुन सक्छ। यो अछामको रामारोशन गाउँपालिकामा छ। 16औं धान दिवसको अवसरमा रामारोशन गाउँपालिकाले आयोजना गरेको धान दिवस कार्यक्रममा यतिखेर रामारोशन गाउँपालिकाको पुरै टिम, गाउँपालिका अध्यक्ष सहित उपाध्यक्ष लगायत जनप्रतिनिधि, यहाँका कृषकहरूको टोली देखिरहनु भएको छ। यहाँ क्यामेरामा यतिखेर हाम्रा भरतजीले साथ दिइरहनु भएको छ। मोबाइल बचाओ,
मोबाइल बचाएको थियो यार। ल सुशील सर, ल ल ल ल ए ल ल ल, अगाडि जाऊ पर परे पर, वडा अध्यक्ष पर। ए सुशील सर, हात पुछ यार, समात हात पुछ ल।
गर्नु म हात धोएर
कुनै हो। ए ल ल ल ल ल ल,
मोबाइल राखेको, मोबाइल राख्यो, मोबाइल।
ए मोबाइल हात दिनु पर्यो यार। ल ल ल, ए ल ल ल,
आगो फुटी।
पर म दियौँ एक हात, यो भएन यार। अब मेरो पालो मोबाइल राखेर।
यहाँ सुत्केरी र बाउसीहरू एक आपसमा निकै तरिका रमाइलो तरिकाले यहाँ पाङ्गो खेलिरहनु भएको छ, रमाइलो तरिकाले रमाइलो हुनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ अहिले गाउँपालिकाका अध्यक्षज्यूले बाउसे काम गरिरहनु बल्ल दिइरहनु भएको छ। यहाँ एकैचोटि 5 हल गोरु लगाएर रोपाइँ गरिँदैछ। यहाँ ऐतिहासिक रमाइलो पनि होला, ऐतिहासिक ठाउँ पनि हो यो। त्यसैले हाम्रो संस्कृति र संस्कारसँग जोडिएको कुरा यहाँका स्थानीयहरूले यहाँका बाउसीहरूलाई बाहिरबाट आएका अतिथिहरूलाई निकै भव्यताका साथ स्वागत गरेर रोपाइँको सुरुवात भएका
राम्रोसँग राम्रोसँग
नराख्नु होला, यो आग्रह गरेका छौँ। र यहाँ धेरैजना हामीलाई चाहिँ पाङ्गोले हामीलाई यो रेकर्डर जोगाउन निकै गाह्रो।
एकदम पाङ्गोले स्वास्थ्य नै यो अवस्था गम्भीर हुने देखिसकेको छ लक्षण।
ओहो हो,
राम्रोसँग गर, पुरै गरेर कति मिनट भइरहेछ?
म गइरहेको छु।
ल ल ठिक छ, गरेर
मोबाइल पनि।
ठिक छ, भइरहेछ।